नमस्कार हजुर। म पर्यटन विकास समितिको कोष अध्यक्ष, इन्डियन आर्मीबाट रिटायर अनरी क्याप्टेन पूर्णबहादुर गुरुङ। म केही हाम्रो नेपालकै पहिलो होमस्टेको बारेमा केही भन्न चाहन्छु। हाम्रो यो नेपालकै पहिलो होमस्टे सिरबारीको स्थापना 2054 सालमा भएको हो र एउटा नर्मल गाउँलाई होमस्टेमा तब्दिल गर्नुभएको महानुभाव हुनुहुन्छ पूर्व संसद क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङ। उहाँको ठुलो योगदान छ हाम्रो गाउँलाई यो लेभलमा पुर्याउनमा र उहाँ 2048 सालमा संसद हुनुहुन्थ्यो। त्यो बेलामा हाम्रो गाउँलाई नभइकन पुरा नेपालमै विकास गरिदिनु भएको थियो र उहाँलाई साथ दिनको लागि हाम्रो पूर्व गाविस अध्यक्ष पनि अनि पर्यटन विकास समितिको संस्थापक अध्यक्ष पनि उहाँ 10 साल रहनुभयो। उहाँ पनि स्वर्गवास हुनुभयो। उहाँ क्याप्टेन स्वर्गीय हर्कबहादुर गुरुङ, उहाँ दुवैको ठुलो योगदान छ र त्यो बेलाको हाम्रो बाबा आमाहरूको र युवा युवतीहरूको ठुलो योगदान छ गाउँलाई विकासको यो लेभलमा पुर्याउनमा। र अहिले विकासको कार्यमा हाम्रो पूर्व संसद डाक्टर गणेशमान गुरुङज्यूले पनि काफी योजनाहरू पारेर रकमहरू दिलाइरहनु भएको छ।
अनि
र हाम्रो यहाँ मुख्य चारवटा संस्था छ: पर्यटन विकास समिति, बुद्धामा परिवार, धर्मोदय सभा र नवयुवा क्लब। हामी चारवटै संस्था मिलेर हाम्रो गाउँलाई कसरी राम्रो बनाउने, सुन्दर बनाउने, साफ राख्ने, आउने अतिथिहरूलाई खानापिना रहनेको व्यवस्थामा हामी लागिराखेको छौँ। र हाम्रो यो चारवटा संस्थाले 6वटा राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभएको छ।
अनि दैनिक कति जति पर्यटक आउनुहुन्छ यहाँको घुम्नको लागि? अनि कतिजना चाहिँ बस्न यहाँ चाहिँ जस्तै व्यवस्था छ यसको लागि?
हाम्रो यहाँ पहिला खास हाम्रो सिरबारीमा 43 घरधुरी हो, जसमध्ये 43मा हाम्रो पहिला सुरुमा 43 घरमै हाम्रो होमस्टे थियो। अहिले अलिकति जमाना अनुसार या जमानाले गर्दा या परिवर्तनले गर्दाखेरि अहिले जनसङ्ख्या कम भइगयो, घरहरू खाली नै छ, 50% घरहरू खाली नै छ। र हाम्रो यहाँ अहिले 17 घरमा होमस्टे छ र यो 17 घरको होमस्टेमा हाम्रो 81 बेडहरू छ र जम्मा 17 घरमा हाम्रो 28वटा रुम छ। 28वटा रुममा हाम्रो 81 बेड, यानि कि 81 सिङ्गल बेडमा हाम्रो अतिथिहरूलाई राख्ने हाम्रो क्यापेसिटी छ।
अनि दैनिक जसो पर्यटक चाहिँ आइराख्नुहुन्छ?
दैनिक आइरहन्छ पर्यटकहरू धेरैजसो। शुक्रबारको दिनमा धेरै भिड हुन्छ, प्याकिङ हुन्छ पहिल्यैदेखि। शुक्रबारमा अब नभनिकन, बुकिङ नगरिकन आउने पर्यटकहरू पनि आउँछ। र अब एक सालको तकरिबन सालको क्यापेसिटीको अनुसार कहिले दिनमा आउँछ, कहिले आउँदैन, बर्खामा अलिकति कम भइजान्छ। र सालमा हाम्रो करिब 4500 5000को करिब अहिलेसम्मको क्यापासिटी भनौँ न त्यति आइराखेको छ अहिलेसम्म।
अनि यो ठाउँको विशेषता चाहिँ के के छ? यो ठाउँको जस्तै पर्यटकहरू आउँदा चाहिँ यहाँ के को लागि आउनुहुन्छ, के ठाउँ चाहिँ राम्रो लाग्यो भन्नुहुन्छ, के कुरा चाहिँ यहाँबाट खुसी भएर जानुहुन्छ उहाँहरू?
हजुर, यहाँ हामीले पर्यटकहरू आउनको लागि भन्नाले हामीले जस्तो पहिल्यै बुकिङ गरेर आउने अतिथिहरूको लागि हामीले पहिल्यै आमा बाबा अनि युवाहरू युवतीहरू मिलेर हामी माला बुनेर स्वागतको लागि हामी स्वागतद्वार तल दनसाउरो भन्ने ठाउँमा नै जान्छ र हामी बाजागाजाको साथमा उहाँहरूलाई फुलमाला लगाएर बाजागाजाको साथमा बुद्ध मन्दिरमा ल्याएर बुद्धको दर्शन गराएर त्यहाँ फेरि चायपानीको व्यवस्था हुन्छ र त्यहाँ हाम्रो गाउँको बारेमा केही के के छ यहाँ विशेषताहरू त्यसको बारेमा ब्रिफिङ गर्छ। त्यहाँपछि वहाँबाट हर घरमा डिटेल अनुसार दुई दुई चार चारजना जति जनसङ्ख्या हुन्छ त्यो अनुसार डिटेल गर्छ 17 घरमा। र घर घर गएपछि त्यहाँबाट खानापिना हुन्छ। खानापिना भएपछि बेलुका फेरि हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ। सांस्कृतिक कार्यक्रम बुद्धामा परिवार र नवयुवा क्लबले गीत गाउने नाच्ने गरेर उहाँहरूलाई मनोरञ्जन दिनुहुन्छ। त्यहाँपछि 10 बजेसम्म त्यो कार्यक्रम हुन्छ। त्यहाँपछि घर घरै सुत्ने। त्यहाँबाट पाहुनाहरू अगर हाम्रो यहाँ भ्यू टावर छ थुम्रोजुरो भन्ने ठाउँमा, जो कि 2300 मिटरको हाइटमा छ। त्यहाँ हिँडेर जानको लागि करिब 2.5-3 घन्टाको समय लाग्छ, उकालो हो। त्यो बनाएको मेन मकसद सम्पूर्ण हिमालय हेर्नको लागि र सनराइज हेर्नको लागि बनाएको हो। फेरि पनि वहाँबाट तपाईँ लङ रेन्जमा तानसिङ पाल्पा, पोखरा, बेनी, बागलुङ सम्पूर्ण ठाउँ देख्न सक्नुहुन्छ। अब त्यसको बनस्पत मतलब मौसम भिजिबल हुनु पर्यो। र त्यो ठाउँमा त्यसकै सिलसिलामा अर्को हाम्रो डाहारे जेउराली भन्ने ठाउँमा डाहारे माईको मन्दिरहरू छ। उहाँ सदियौँदेखि नै भक्त भक्तिनीहरू रहनुहुन्थ्यो, अहिले पनि उहाँहरू हुनुहुन्छ। र उहाँ पनि हर हमेसा पूजा आजा पूजा भइरहन्छ र सालमा एकचोटि ठुलो मेला लाग्छ बाला चतुर्दशीको दिनमा। हर ठाउँबाट आफ्नो भक्कलहरू लिएर भजन कीर्तन गर्दै बाजागाजाको साथमा त्यसको पूजा गर्दै गर्नको लागि आउँछ। त्यहाँ ठुलो मेला छ। एउटा पाहुनाहरू एउटा घुम्नको लागि त्यहाँ पनि जान सक्नुहुन्छ। अर्को हाम्रो गाउँमाथि नै उलीबास भन्ने ठाउँमा मात्रै 20-25 मिनटको बाटोमा भ्यू टावर छ। त्यो बनाएको हाम्रो गाउँ हेर्नको लागि र सम्पूर्ण छिमेकी गाउँहरू हेर्नको लागि। र अर्को हाम्रो बुद्ध पार्क भन्ने पत्र भन्ने ठाउँमा बुद्ध पार्क छ। यहीँ नजिकै हो, मोटरको बाटो पत्र भन्ने ठाउँमा 10-12 मिनटको बाटोमा। त्यहाँ एउटा सङ्ग्रहालय पनि छ। त्यो भित्र हाम्रो गुरुङ संस्कृतिको पुरानो सामानहरू, औजार हतियारहरू र गुरुङ पोसाकमा युवा युवतीको एउटा डेमी बनाएर सिसामा सजावट गरेर राखेको छ। त्यहाँ पनि अतिथिहरू जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। अर्को हाम्रो गाउँको छेउमा नै पूर्व साइडमा हाम्रो होमस्टेको अवधारणकर्ता पूर्व संसद क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङको शालिग पार्क छ, त्यो पनि देख्न सक्नुहुन्छ। अरू गाउँको बिचमा नै हाम्रो बुद्ध मन्दिर छ। त्यो बुद्ध मन्दिर राम्रो व्यवस्थित तरिकाले बनाएको छ, त्यो पनि देख्न सक्नुहुन्छ। र हाम्रो गाउँको पश्चिम साइडमा एउटा सानो निमावि स्कुल छ 8 क्लाससम्मको, त्यो पनि देख्न सक्नुहुन्छ, राम्रै छ हेर्नको लागि। र अरू यही हो हाम्रो गाउँमा।
म एकै फेर रोकेँ हजुरलाई। अनि यो ठाउँ घुम्नको लागि पर्यटक चाहिँ कुन महिनामा बढी आउनुहुन्छ, कुन कुन महिनाको सिजन चाहिँ?
हजुर, अब पर्यटकहरू बढी आउने महिना सिजन अब यो भदौ सकिएपछि अब यो दसैँ असोजदेखि सुरु हुन्छ। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्मै एकदम पर्यटकहरू आउँछ। बर्खामा साउन भदौमा अलिकति कम भइजान्छ, नत्र भने रेगुलर चलिरहन्छ।
हस्, यस्तो राम्रो ठाउँ रहेछ। एउटा धार्मिक रूपमा पनि, एउटा चाहिँ सांस्कृतिक रूपमा पनि, आध्यात्मिक रूपमा पनि यो ठाउँलाई चाहिँ अलिकति युवा पिँढीहरूमा पनि अलिकति फैलाएर उहाँहरूलाई एउटा राम्रो संस्कार दिएर यो ठाउँलाई अझ बढी चाहिँ अग्रसर रूपमा चाहिँ विश्वव्यापी बनाउनु होला।
हजुर।
यसको लागि चाहिँ हाम्रो तर्फबाट पनि प्रयास हुन्छ। हजुरहरूलाई धेरै राम्रो छ, सबैजना परिवारहरू मिलेर, गाउँ मिलेर, समाज मिलेर यो ठाउँमा ल्याउनु भएको छ। हजुरहरूलाई एकदमै बधाई छ, राम्रो छ। हस्, धन्यवाद।
Thank you.
हस्।
हस्, नमस्कार।
हस्।